यस कार्यक्रममा आज हामी भूकम्पले पारेको प्रभाव, आर्थिक सामाजिक लगायतको क्षेत्रमा, मानवीय क्षेत्रमा पारेको प्रभावका विषयमा सरकारवाला व्यक्तिहरू आज हामीसँग हुनुहुन्छ। यस विषयमा पुनर्निर्माण प्राधिकरणका विज्ञ डाक्टर चन्द्रबहादुर श्रेष्ठ, त्यसैगरी विपद व्यवस्थापन विज्ञ डाक्टर कृष्णचन्द्र देवकोटा र नेपाल इन्जिनियर्स एसोसिएसनका निवर्तमान अध्यक्ष ध्रुवराज थापा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँहरू तिनैजना यो क्षेत्रका विज्ञ हुनुहुन्छ र यो क्षेत्रमा काम गरिरहनु भएको छ। र आज यो हामीले सम्झना गर्ने दिन दुःखद दिन पनि हो र नेपालको इतिहासमा सबैभन्दा दुःखद घटना घटेको वैशाख 12 गते 2072 साल, यो दुःखद नेपालीहरूलाई पीडा भएको दिन, धेरै नेपालीहरूले ज्यान गुमाएको क्षण, घरबास गुमाएको क्षण, यस्तो दुःखद अवस्था अझै पनि धेरै नेपालीहरूको घरबास पुनर्निर्माण हुन सकिरहेको छैन, विद्यालयहरू बन्न सकिरहेको छैन, सडक संरचनाहरू पुनर्निर्माण भइसकेको अवस्था छैन। यो दुःखद क्षणमा झन्डै 14 जिल्लाहरू प्रभावित भएका थिए। यी जिल्लाहरूमा सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, मकवानपुर, धादिङ, नुवाकोट, काभ्रे, रसुवा, गोर्खा जहाँ अति प्रभाव परेको थियो भूकम्पको। त्यसबाहेक पनि 17 जिल्लाहरूमा पनि छिटफुट प्रभाव, आंशिक प्रभावहरू परेका थिए। झन्डै आधाभन्दा बढी नेपाल प्रभावित भएको थियो। यति ठुलो क्षति देशले बेहोर्नु पर्यो र अन्तर्राष्ट्रिय समुदायले पनि चिन्ता र चासो गर्यो र दात्री समुदायले, दाताहरूले पनि प्रतिबद्धता जनाएका छन् नेपालको यो जनताको घरबास बनाउने कुरामा, पुनर्निर्माण गर्ने कुरामा। तर पुनर्निर्माण प्राधिकरण समयमा गठन हुन सकेन र गठन भएपछि पनि पटक पटक विवादमा पर्यो र राजनीतिक हतियार बन्यो। यो जे जस्तो अवस्थाबाट गुज्रियो र अहिलेसम्म एक किस्ताको रकम मात्रै यो प्रभावित क्षेत्रका जनताले पाएका छन्। जनताले जसोतसो आफैले घर बास बनाएका छन्, तर पनि नेपाल सरकारबाट क्षतिपूर्ति राम्रोसँग पाउन सकेको अवस्था छैन। नक्सा अझै पनि जनताको हातमा पुग्न सकेको छैन। यावत पृष्ठभूमिहरू हामी बिचमा छन् र यो 12 गतेको सम्झनाका दिनका बारेमा आज हामी स्टुडियोमा छौँ। यहाँहरूलाई फेरि पनि स्वागत छ। यो विषयमा नेपाल इन्जिनियर्स एसोसिएसनको निवर्तमान अध्यक्ष ध्रुवराज थापाज्यू, यहाँले भूकम्प गएको बेलामा पनि काम गर्नुभयो र यो 2 वर्ष बितिसकेको अवस्थालाई कसरी हेर्नुभएको छ?
धन्यवाद। वास्तवमा भन्ने हो भनेदेखि आज 2 वर्ष बितिसक्दा पनि हामी अत्यन्तै निराशाजनक स्थितिमा आज हामी छौँ। हामी भन्दाखेरि के भने गाउँका असङ्ख्य नेपाली दाजुभाइ दिदीबहिनीहरू दुईटा गर्मी र दुईटा जाडो र दुईटा बर्सात चाहिँ नि बसिसक्नुभयो र अझै पनि एकदम हामीसँग अगाडिको दिनहरूमा कम्तीमा पनि अझै एउटा अर्को चाहिँ नि बर्खा र अर्को हिउँद चाहिँ नि फेरि चाहिँ नि टेन्टमै अथवा सेल्टरमा बस्नुपर्ने स्थिति छ। त्यो सेल्टर पनि एकदम त्यो पालहरूबाट बसिराखेको मान्छेहरू, पालमा बसिरहनु भएको मान्छेहरू पालहरू पुरानो भएर चुइने भइसक्यो। अब त्यो पनि फेरि त्यसको लागि फेरि राहत दिनुपर्ने स्थिति छ। वास्तवमा के भनेदेखि पुनर्निर्माण प्राधिकरणको नि कुरा यहाँले गर्नुभयो। नेपाल सरकारले नै भनौँ, विशेष त गरेर नेपाल सरकारले अहिले जे जुन गतिमा र जुन हिसाबले पुनर्निर्माणको कामहरू गरिरहेको छ त्यो हेर्दाखेरि हामी जनताको हिसाबले अथवा चाहिँ नि पीडितको हिसाबले हेर्ने हो भनेदेखि पटक्कै पनि सन्तोषजनक छैन, काम गर्न सकेको छैन भन्दाखेरि अत्युक्ति हुँदैन जस्तो मलाई लाग्छ।
सन्तोष नहुनुको कारण के हो?
अब हेर्नुहोस्, अन्य थुप्रै कारण होला, अहिले पनि तपाईँले भन्नुभयो राजनीतिक कारण होला, प्राविधिक कारण होला, ती सबै आफ्नो ठाउँमा छन्।
सन्तोष नहुनुको कारण
त्यो सबै भन्दा अब पोलिसीका कुरा पनि होलान् होइन। अब अहिले डाक्टर साहब अहिले मेरो मित्र नै हुनुहुन्छ, डाक्टर चन्द्र श्रेष्ठ उहाँ हुनुहुन्छ यहाँ। र त्यो यो पनि होइन कि त्यहाँ फेरि सबै सक्षम मान्छेहरू छन्। व्यक्तिगत हिसाबले हेर्ने हो भने अन्य क्षेत्रमा राम्रो काम गरेर राम्रोसित ख्याति प्राप्त व्यक्तिहरू र काम गर्न सक्ने व्यक्तिहरू जानुभएको छ, तर पनि किन हो काम हुन सकेन। अब यो नहुनुको कारणमा मैले देख्दाखेरि चाहिँ तिनवटा कुराहरू, पहिलो कुरा छ छैन त्यो तपाईँहरूले होइन, एकजना व्यक्तिको त होइन।
जनताको घर त बन्न सकेको छैन, एकजना व्यक्तिको पनि घर बनेको छैन,
अब अहिले चाहिँ नि
होइन? नेपाल सरकारले प्राधिकरण मार्फत बनेको त छैन नि, त्यो खालको
प्राधिकरण मार्फत अब 14,500 घर चाहिँ नि आजकै डाटामा छ। 14,500 घर चाहिँ व्यक्तिहरू चाहिँ दोस्रो किस्ता लिन तयार हुनुभयो भनेपछि त्यो पहिलो किस्ताको रकमले त बनिसक्यो होला, प्लिन्थसम्म आइसक्यो त्यो घरहरू। र केही घरहरू 2-4 हजार घर बनाएको छन्, ती भनेको नबन्ने हुन्, किनभने अहिले डेटा हेर्दाखेरि 10% जति पनि घरहरू बनेको छैन भनेपछि गना 2 वर्षमा भन्दाखेरि त्यो त 20 वर्षमा 20 वर्ष लाग्ने कुरा भयो, त्यो आफ्नो ठाउँमा छ।
पूर्ण रूपमा घर बन्न सकेको छैन।
यो नहुनुको कारणमा चाहिँ मलाई के लाग्छ भनेदेखि प्राधिकरण जुन हिसाबले गठन भएको थियो, जुन हिसाबले काम गर्न पर्थ्यो गर्न सकेन या नेपाल सरकारले चाहिँ गर्न दिएन, त्यो आफ्नो ठाउँमा छ।
र मेरो हिसाबले चाहिँ हामी बाहिरको हिसाबले र प्राविधिक हिसाबले हेर्दाखेरि तिनवटा कुरा चारवटा कुरा हुनुपर्थ्यो, त्यो कुरा भएन। सबैभन्दा पहिला चाहिँ नि पीडित जनसङ्ख्या र पीडित नेपाली दाजुभाइ दिदीबहिनीलाई प्रविधि दिन सक्नु पर्थ्यो। अघि तपाईँले अघि कुरा पनि उठाइसक्नुभयो, नक्सा दिन पर्ने थियो। यथेष्ट मात्रामा हामीले 6 लाख करिब घर बनाउनु पर्छ। 6 लाख घर बनाउनुको लागि अहिले 20-30 वटा नक्सा पनि नक्सा उपलब्ध गराउन सकेको छौँ। त्यो पनि समय के अरे ठाउँ सान्दर्भिक छैन, त्यो ठाउँको लागि उपयुक्त किसिमका छैनन्, नम्बर 1 कुरा। त्यो प्रविधि दिएपछि त्यो प्रविधिलाई चाहिँ नि मोनिटरिङ गर्न, त्यो प्रविधिको सुपरभिजन, त्यो प्रविधि अनुसार बनाएको सही छैन भन्ने कुरालाई चाहिँ नि सुपरभिजन गर्नलाई प्राविधिक दिनु पर्थ्यो। त्यो पनि हुन सकेको छैन। केही प्राविधिकहरू उहाँले पठाउनु भएको छ, त्यो प्राविधिकहरू चाहिँ नि कति हिसाबमा अपर्याप्त छन्, कति हिसाबमा चाहिँ सक्षम पनि छैन, उनीहरूलाई तालिम पनि दिएको छैन, नम्बर 2 कुरा। त्यसपछि आर्थिक कुराहरू, आर्थिक सहयोग गर्नुपर्ने थियो। आर्थिक कुरामा पनि दुईवटा पक्ष छन्। नेपालका बहुसङ्ख्यक पीडितहरू अहिले भूकम्पबाट पीडित भएका घरहरू त्यो व्यक्तिहरूले आफूले घर बनाउन सक्ने स्थिति छैन। आफूले घर बनाउन नसक्ने स्थिति हुँदाखेरि मिनिमम पनि हामीले चाहिँ गत वर्षदेखि विभिन्न सङ्घ संस्थाहरूले गरेका 6 लाख 7 लाखभन्दा कममा घर बनाउन सक्ने स्थिति छैन। जबकि नेपाल सरकारले अथवा नेपाल सरकारले 3 लाखसम्म अहिले चाहिँ दिने घोषणा गरेको छ। त्यो 3 लाखले पनि घर बन्न सक्दैन भनेपछि बाँकी पैसा कहाँबाट ल्याउने? जुन कुरा सरकारले पहिला चाहिँ घोषणा गरेको थियो कि हामी चाहिँ सहुलियत दरमा ऋण उपलब्ध गराउँछौँ गाउँका ग्रामीणलाई र सहर दुवै क्षेत्रमा भनेर, नेपाल सरकारले दिने पैसा पनि दिन पर्थ्यो र त्यो सहुलियत दरमा चाहिँ जुन ऋण उपलब्ध गराउनु पर्ने कुरा थियो ब्याङ्क वित्तीय संस्थाहरूबाट, त्यो पनि प्यारलली सँगसँगै साथसाथै जानु पर्थ्यो।
ब्याङ्क वित्तीय संस्थाहरूबाट
यो चारवटा कुराहरू गर्न सकेको भएदेखि कमसेकम निजी क्षेत्रका सम्पूर्ण पुनर्निर्माणका अवधारणाहरू चाहिँ अगाडि आइसक्थ्यो र धेरै मान्छेहरूले घर बनाइसक्थ्यो। मैले फेरि म दोहोऱ्याउन चाहन्छु चारवटा कुरा। पहिला प्रविधि दिनु पर्यो, नक्साहरू पर्याप्त मात्रामा 100, 200, 400 वटा समय ठाउँ सान्दर्भिक, आफ्नो जातीय सान्दर्भिक, हावापानी सान्दर्भिक किसिमका नक्साहरू पर्याप्त रूपमा दिनु पर्यो। किनभनेदेखि हामीले अहिले पुनर्निर्माण गर्ने भनेको पुनर्निर्माण मात्र होइन, सुरक्षित पुनर्निर्माण पनि हो। अहिले बनाइरहेका घरहरू कतिपय घरहरू हामीले देखिरहेका छौँ। म आफू स्वयं पनि व्यक्तिगत रूपमा गाउँमा गएर हेर्दाखेरि त्यो चाहिँ नि भूकम्प प्रतिरोधात्मकहरू किसिमले बनिरहेका छैनन्, पहिला जस्ता घरहरू थिए त्यस्तै बनिरहेका छन्। त्यही कुरामा सायद प्राधिकरणको पनि कचिङ्गल पनि परिरहेको छ, दोस्रो किस्ता दिने नदिने अथवा चाहिँ उहाँहरूले चाहिँ सहुलियत पाउने नपाउने भनेर। त्यस कारणले चाहिँ त्यो नक्साअनुसार घर बनाएको छ कि छैन भन्ने कुरा प्रविधिले प्राविधिक दिएर प्राविधिक जाँच गराउनु पर्ने थियो र अनि चाहिँ समयमा आफूले दिने सहयोग उपलब्ध गराएर बाँकी कुराहरूको लागि चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट चाहिँ नि ऋण उपलब्ध गराउनु पर्थ्यो। त्यति गराउन सकेको भएदेखि एकदमै यो सहिलो ढङ्गले काम जान्थ्यो। त्यो गराउन नसकेको हुनाले काम गएको छैन भन्ने कुरा मलाई लाग्छ। र अर्को एउटा कुरा के हो भनेदेखि नेपाल सरकारले अहिले चाहिँ अलिक सङ्कुचित रूपमा चाहिँ काम अगाडि बढायो सुरुदेखि नै, प्राधिकरणले भनौँ नेपाल सरकारले भनौँ न।
प्राधिकरणमा म यहाँको कुरामा आउँछु। देवकोटा डाक्टर साहब, यहाँ विपद व्यवस्थापनमा काम पनि गरिरहनु भएको छ, यस विषयमा प्राध्यापन गर्नुहुन्छ। यो के भएको होला? जस्तो यदि 2 वर्ष बितिसक्दा पनि जनताको घरवास निर्माण हुन सकेको छैन, भूकम्प भूकम्प भनिएको छ, दाता सम्मेलन भएकै हो, दाताहरूबाट कमिटमेन्ट पनि आएको छ, तर जनताको घरवास बन्न सकिरहेको छैन,
यो धन्यवाद तपाईँलाई। अब थापा सरले भनेको जस्तै प्राधिकरणले इफेक्टिभली काम गर्न नसकेको कुरा चाहिँ हो। त्यो चाहिँ किन रह्यो भने प्राधिकरणले मात्रै काम गर्ने चाहिँ एक्लै होइन। त्यसमा तपाईँले प्राधिकरण जसरी बनेको छ, जुन मिसनको लागि बनाइएको थियो र जुन चाहिँ प्राधिकरणलाई म्यान्डेट दिएको थियो र प्राधिकरण बन्नु भनेको हामी कहाँ चाहिँ जुन पहिला चाहिँ काम जसरी हुने गर्थ्यो त्योभन्दा अलिक छिटो ढङ्गले फरक ढङ्गले काम होस् भनेर प्राधिकरण बनाइएको थियो। तर त्यो मिसन चाहिँ त्यो छिटो काम होस् भन्ने ढङ्गले बनाइयो। तर प्राधिकरणलाई चाहिँ काम गर्नको लागि चाहिँ उपयुक्त वातावरण चाहिँ त्यति राम्रो चाहिँ सरकार परिवर्तन भइराख्ने भएको हुनाले चाहिँ त्यति राम्रो वातावरण चाहिँ प्राधिकरणले काम गर्न पाएन।
प्राधिकरणले काम गर्न सकेन यसको मतलब।
प्राधिकरणलाई उपयुक्त चाहिँ काम गर्ने चाहिँ सिचुएसन चाहिँ क्रिएट गर्न सकिएन। मेन कारण चाहिँ त्यही नै हो भन्ने लाग्छ मलाई।
अनि दाताहरूले प्रतिबद्धता जनाएको रकम त जानुपर्थ्यो नि गाउँमा, गएन नि।
अब त्यो दाताले प्रतिबद्धता गरेको रकम सिधै दाताको बाटो गाउँमा जानलाई त हाम्रो गभर्मेन्टको एउटा सिस्टम छ।
र अहिले राष्ट्रको ढुकुटीमा पैसा पनि छ, विकास खर्च हुन सकिरहेको छैन। यदि अर्थ मन्त्रालयलाई हामीले सोध्यौँ भने हामीसँग पैसा छ, पर्याप्त रकम छ, खर्च गर्नु पर्यो भन्ने कुरा आएको छ।
अब त्यसको चाहिँ मैले आज मात्रै पनि हाम्रो प्रमुख कार्यकारी अधिकृतज्यूको चाहिँ एउटा लेख पढेको थिएँ बिहान। उहाँले भन्नुहुन्छ कि यो विपद यो पुनर्निर्माण कोषमा चाहिँ पैसा इनफ ट्रान्सफर नै भएको छैन। पैसा इनफ ट्रान्सफर नभइसकेपछि चाहिँ प्राधिकरणले चाहिँ आफूले कसरी काम अगाडि बढाउने, कसरी चाहिँ सेकेन्ड किस्ताको पैसा दिने अथवा अरू चाहिँ रिकन्स्ट्रक्सनका एक्टिभिटिजहरूलाई प्रयोग।
भनेपछि अर्थ मन्त्रालयले प्राधिकरणलाई पैसा दिएन, यसको मतलब।
बाहिर सुन्नमा आएको र चाहिँ कार्यकारी निर्देशक कार्यकारी अधिकृतज्यूले भनिराखेको कुरा चाहिँ मैले त्यही नै सुनिराखेको छु।
जस्तो अन्तर्राष्ट्रिय क्षेत्रको अनुभवको आधारमा के हुनसक्छ?
अब त्यसलाई हामीले बाहिरको सक्सेसफुल स्टोरी हेर्ने हो, जस्तो पाकिस्तानको, इन्डोनेसियाको, इभन इन्डियाको हेर्ने हो भने चाहिँ प्राधिकरणलाई चाहिँ अलिकति स्वतन्त्र रूपमा काम गर्ने चाहिँ वातावरण चाहिँ सरकारले बनाउनु पर्थ्यो, मलाई लाग्छ त्यो नभएको हो।
डाक्टर साहब, यहाँ दुवै सिइओको पालामा काम गर्नुभयो, सुशील ग्यावाली र डाक्टर गोविन्दराज पोखरेल।
हजुर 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 हजुर
यहाँ यही क्षेत्रमा काम पनि गर्दै आउनुभएको छ र विज्ञका रूपले प्राधिकरणप्रति आक्रोश चाहिँ बढेर आइरहेको छ, होइन?
हजुर हजुर
के भन्नुहुन्छ? अहिलेकै हाम्रो कार्यक्रममा पनि प्राधिकरणले काम गर्न सकेन, प्राधिकरण काम गर्ने तरिका मिलेन अथवा वातावरण भएन, होइन त?
हजुर हजुर हजुर
त्यो कुरा आएको छ। अब प्राधिकरणले कसरी काम गर्छ कि यो कार्यक्रम हेरिराख्नुभएको दर्शक महानुभावहरूलाई ए हाम्रो घर बन्छ है, अब आत्तिनु पर्दैन, बन्दैछ भन्ने आशा गर्ने ठाउँ के हुनसक्छ?
हजुर, धन्यवाद नवराजी। आज जुन बेलामा रेकर्ड भइरहेको छ त्यसको ठिक 2 वर्ष अगाडि यो राम्रो यो जुन कार्यक्रम अर्गनाइज गरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। र चाहिँ हामीले आजको चाहिँ यस कार्यक्रम सुरु गर्नु, कुराकानी सुरु गर्नुभन्दा अगाडि 8790 जुन व्यक्तिहरू जाने यसबाट यो भूकम्पबाट जाने मतलब यस मृत्युवरण गर्नुभयो र करिब 22,300 जना मान्छेहरू जाने घाइते हुनुभयो, त्यहाँहरूको उहाँहरूको सम्झनाबाट कार्यक्रम सुरु गरौँ भन्ने लाग्छ मलाई। किनभनेदेखि हामीले उहाँहरूप्रति अब हाम्रो काम कारवाहीले, हाम्रो राज्यले, हाम्रो निजी क्षेत्रले, हाम्रो जाने गैर सरकारी संस्थाहरूले यो व्यक्तिहरू जो जाने दिवंगत हुनुभयो र त्यो उहाँको जाने जुन डिपेन्डेन्ट जाने भर पर्ने परिवारहरू हुनुहुन्छ उहाँहरूप्रति जाने हामी उत्तरदायी भएर कुराकानी गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ यसको यो अब अवसरमा यो हाम्रो सच्चा जाने श्रद्धाञ्जली उहाँहरूप्रति यो होला भन्ने लाग्छ। अब यो प्राधिकरणको बारेमा कुराकानी गर्दाखेरिमा मलाई जाने कहाँ के लाग्छ भन्दाखेरिमा यो राज्य जाने कुन किसिमबाट प्रस्तुत हुनुपर्ने त्यो अब यो व्यक्तिगत अथवा जाने संस्थागत कुराहरू भन्दा पनि हामी अलिक माथि उठेर कुराकानी गर्नुपर्ने स्थिति आयो। अब यो 2 वर्षको जाने क्षेत्रमा जाने जुन किसिमको अनुभव भयो यसमा यो राज्य जाने यो जाने मतलब यो जुन प्रकोप छ, प्राकृतिक प्रकोप छ, यसलाई कुन किसिमबाट जाने ट्याकल गर्नु पर्थ्यो र कुन किसिमबाट ट्याकल भइआएको छ, हाम्रा कमी कमजोरीहरू कहाँ छन् र तिनीहरूलाई कसरी मतलब करेक्सन गर्ने। अब
डाक्टर साहब, यहाँ त्यहाँ बस्दा काम गर्न गाह्रो केही भएको छ भने त्यो कुरा नि ल्याइदिनुहोस् न बाहिर।
होइन, ठिक छ, अब त्यो मतलब म त्यो कुराहरू पनि लिएर आउँछु। अब मेन कुरा के भनेदेखि यसको चाहिँ मतलब फन्डामेन्टल इस्यु हजुर हजुर हजुर
जस्तो उहाँले भर्खर पनि भन्नुभयो, इन्जिनियर एसोसिएसनको पूर्व अध्यक्षले प्राधिकरणको काम गर्ने शैलीप्रति हाम्रो असहमति छ, काम गर्ने तरिका चाहिँ व्यवहारिक भएन, वैज्ञानिक भएन, ढिलो सुस्ती भयो भन्नुभयो।
होइन, मतलब उहाँको आफ्नो ठाउँबाट त त्यो त्यस्तै देखिन्छ। उहाँबाट चाहिँ जुन चाहिँ यो नेपाल इन्जिनियर्स एसोसिएसन को चाहिँ मतलब म पनि अब उहाँसँग चाहिँ धेरै अगाडिदेखि काम गरिरहेको छु, यो त्यस्तो देखिन्छ। तर वास्तविकता कुरा के हो भनेदेखि यसमा मैले यसभन्दा अगाडिको कार्यक्रममा पनि भनेको थिएँ, यो चाहिँ जुन प्राधिकरणको गठन भयो नि, गठन हुँदाखेरिमादेखि नै मतलब यसको चाहिँ गठन यसभन्दा फरक किसिमबाट हुनुपर्दो रहेछ कि भन्ने चाहिँ मतलब मलाई लागिरहेको छ।
जस्तो
यसमा जस्तो के हो भन्दाखेरिमा यो यसमा चाहिँ नि मतलब केही व्यक्तिहरू चाहिँ 5 जना व्यक्तिहरू चाहिँ पोलिटिकल एपोइन्टमेन्ट गरेर अरू चाहिँ जुन संरचना छ, सरकारको जुन संरचना छ, त्यही संरचनाले काम गर्छ भन्ने अवधारणा भयो। तर के भनेदेखि यो संरचनाका त यसका गुण दोषहरू आफ्नो ठाउँमा छन्, जुन किसिमबाट बजेट खर्च हुन्छ, जुन किसिमबाट जाने मतलब हाम्रो काम कारवाही गर्ने जाने उस छ, त्यसले गर्दाखेरिमा यो संरचनामा मलाई के लाग्छ भन्दाखेरिमा जुन नभई नहुने कुराहरू प्राधिकरणले आफै कार्यान्वयन गर्नु पर्थ्यो, कार्यान्वयन गर्ने किसिमबाट
मतलब प्राधिकरणलाई राजनीतिक भागबण्डा भन्दा पनि त्यहाँ चाहिँ काम गर्ने सक्षम व्यक्तिहरू जानु पर्यो भन्नु खोज्नु भएको,
होइन, त्यो मात्रै होइन, मतलब यो ब्युरोक्रेसीबाट जाने काम हुन्छ भन्ने अवधारणा जुन गरियो नि, अब त्यो ब्युरोक्रेसीबाट काम त जाने मतलब उहाँहरू काम नहुने होइन, आफ्नै गतिमा हुने भयो नि त।
त्यो भएन।
त्यो ब्युरोक्रेसीको जाने काम जाने आफ्नै।
जस्तो अहिले पहिलो किस्ताको रकम गइसकेको छ, घर केही केही लेभलमा बनेको छ भने दोस्रो किस्ता चाहिँ किन गइरहेको छैन त?
हजुर हजुर हजुर, त्यसमा म आउँछु। मतलब अहिले त फन्डामेन्टल कुरा गरिसकेपछि त्यसलाई कन्टेक्स्ट चाहिँ सेट हुन्छ। अनि यो जाने मतलब के भनेदेखि ब्युरोक्रेसीबाट जाने काम हुन्छ भन्दाखेरिमा अब त्यसमा के हो भन्दाखेरिमा यो छिटो नभई नहुने, नगरी नहुने जुन कामहरू रहेछन् नि, जस्तो जाने घर बनाउने काम जुन जाने प्रत्यक्ष जनसरकारको कुरा भयो, त्यो जाने हाम्रो फास्ट ट्र्याक किसिमबाट प्राधिकरणले आफै अन्डरटेक गर्नुपर्ने, यो प्राविधिकहरू जाने पठाउने पनि हामीले आफै अन्डरटेक गर्नुपर्ने त्यो रहेछ भन्ने मलाई लाग्छ। अहिले हामीले के हो भनेदेखि मतलब सम्बन्धित विभागहरूबाट, सम्बन्धित निकायहरूबाटै यो सबै कामहरू गऱ्यौँ। गर्दाखेरिमा के भनेदेखि उहाँलाई आशा
जस्तो यहाँलाई असहयोग भएको मन्त्रालयहरूको विभागहरू नाम भन्नु मिल्छ भन्नुहोस् न।
होइन, असहयोग भनेर मैले असहयोग त नभनौँ, तर कुरा के भनेदेखि होइन मतलब काम कठिनाइ जस्तो अब यो गर्दाखेरिमा त यो निजी आवाससँग सम्बन्धित कुराहरू गर्दाखेरिमा त यसमा दुईवटा जाने पक्ष छन्, एउटा सहरी विकास मन्त्रालय, एउटा चाहिँ मतलब सङ्घीय तथा स्थानीय विकास मन्त्रालय, दुईटा हो।
सबभन्दा कठिनाइ भएको
दुईटामा चाहिँ के हो भन्दाखेरिमा अहिलेको मुख्य जडो भनेको सहरी विकास मन्त्रालयबाट खटिएका इन्जिनियरहरू जुन हामीले खटायौँ जाने, अहिले हाम्रो इतिहासमै सबभन्दा धेरै इन्जिनियरहरू खटायौँ, त्यो इन्जिनियरहरू फिल्डमा गएर उनीहरूको पर्फर्मेन्स के हो भन्दाखेरिमा अहिले रिजल्टमा देखिरहेको छ। गर्दाखेरिमा असहयोग होइन, उहाँहरूले सहयोग गर्नुभयो, तर उहाँहरूको कामको जाने जुन यो एडिसनल जाने थप जाने कामको बोझ भयो नि, उहाँहरूलाई थप कामको बोझ अनुसारको उहाँको अर्गनाइजेसनल स्ट्रक्चर रिस्ट्रक्चर भएन।
भनेपछि इन्जिनियरहरूले पनि काम गर्न पर्याप्त सकेनन्, फर्केर नै आयो नि बिच।
होइन, इन्जिनियरहरूको जाने डेलिभरी त जाने मतलब ज्यादै प्याथेटिक छ। अहिले जाने जुन अब
पूर्व अध्यक्ष, जस्तो तपाईँहरूले पठाउनु भएको इन्जिनियरहरू एकचोटि काम छोडेर हिँड्नु पनि
हो, छोडेर हिँड्नुभयो। त्यसमा मैले अघि नै भने नि, प्रविधि दिएपछि प्राविधिक दिनु पर्यो। प्राविधिक भनेको चाहिँ नि क्षमतावान प्राविधिक दिनु पर्यो। इन्जिनियरको नाममा अब उहाँहरूले 1200-1300 इन्जिनियरहरू चाहिँ भर्ना गर्नुभयो, राख्नुभयो। उहाँहरूलाई कलेजबाट आएको भोलिपल्ट एकैताली पठाइदिनु भयो, फिल्डमा पठाइदिनु भयो।
फिल्डमा पठाइयो
जबकि इन्जिनियरिङ पढेर आउन साथ सबै त्यो कुराको विज्ञ हुन सक्दैन। हामीले बारम्बार भनिरहेको थियौँ, होइन पुनर्निर्माण प्राधिकरणलाई पनि मैले व्यक्तिगत रूपमा पनि मैले बारम्बार योभन्दा पहिलाको सिओ हाम्रो गेवालीजी हुनुहुन्थ्यो, सबै उहाँ पनि मेरो एकदम निकटको मित्र नै हुनुहुन्थ्यो।
भनेपछि हाम्रा इन्जिनियरहरू गाउँ घुम्नुभयो बस्नुभयो भन्नु खोज्नु भएको थियो।
उहाँलाई पनि मैले के भने यो यसरी पठाएर हुँदैन, यिनीहरूलाई कम्तीमा पनि हेर्नुहोस् 2 वर्ष 2 वर्ष बितिसक्यो, एक महिना ढिलो भएर के भने एक महिनाको तालिम दिनु पर्यो, 1.5 महिनाको तालिम दिनु पर्यो, उपयुक्त तालिम दिएर उहाँहरूले गर्न सक्ने उहाँहरूलाई सक्षम बनाएर पठाउनु पर्यो भनेर भन्दाखेरि चाहिँ नि त्यो कुरा सुन्दा भएन, दौडा दौड चाहिँ रातारात 1-2 घन्टाको ओरिएन्टेसन दिएर पठाइदियो।
भनेपछि
म पनि गर्न सक्दिनँ,
प्राधिकरणले हतार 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 हतारमा इन्जिनियरहरू गाउँमा पठायो र उहाँहरूलाई त्यो खालको अनुभव सिपै थिएन, कक्षा कोठाबाट पठाइयो, अहिले पनि छैन।
गाउँमा पठाएँ, सिपै थिएन। अहिले पनि भन्दैछु, अहिले पनि छैन। अहिले पनि त्यहाँ भएको प्राविधिक
इस्यु फन्डामेन्टल इस्यु त्यसरी होइन। मतलब जुन ध्रुवजीले
भनेपछि नक्सै बनेन। अहिले उहाँले भन्नु नक्सा नै बन्न सकेन भन्ने कुरा।
नक्सै छैन पहिला त।
होइन ध्रुवजीले जुन भन्नुभयो नि, मतलब उहाँको पोइन्टबाट भ्यूबाट त्यो देखिन्छ।
जस्तो म मानौँ हामीले 3 लाख रुपियाँ दिने भनेको थियो, त्यो पैसा एक किस्ता जम्मा गयो होइन।
हजुर
त्यो दोस्रो कुरा त घर निर्माण गर्ने
त्यसले त कस्तो घर बनाउने भनेर भन्नुहोस् न पहिला, त्यो कस्तो घर बनाउने भन्ने कुरा दिनु पऱ्यो परेन, कसले दिने थियो?
हजुर, कुरो के हो भनेदेखि नि उहाँले भनेको आंशिक रूपमा ठिकै हो, आंशिक रूपमा ठिकै हो, तर कुरोको
20वटा नक्सा दिएको छ
जस्तो म एउटा कुरा सोध्छु सर, जस्तो यहाँले आज प्राधिकरण बैठकमा राख्नु होला, 3 लाख रुपियाँ दिने भनेको छ नेपाल सरकारले।
जड त्यो होइन, कुराको जड त्यो होइन। क्लियर गरिहालौँ। हजुर हजुर हजुर,
अहिलेको यो महँगी कच्चा पदार्थ महँगो छ, निर्माण सामग्री पुग्न गाह्रो छ, कठिनाइ छ होइन। त्यस्तो अवस्थामा 3 लाख रुपियाँको कस्तो खालको घर बनाउन सकिन्छ होला?
त्यो आमा पोइन्ट आउनुभन्दा यो चाहिँ अलिकति छलफलको कुरा गरौँ, किनभने मतलब हाम्रो जाने जुन दर्शकमा हुनुहुन्छ हामीले जाने मतलब उहाँलाई सुसूचित गर्नुपर्ने हुन्छ। उहाँले भन्ने कुरा चाहिँ तालिम दिएर पठाउने भन्ने कुरामा त हामी प्राधिकरणमा कुनै डाउट नै थिएन, हामी त्यहाँदेखि त्यो गर्नै पर्छ भनेको थियौँ, त्यसमा के थिएन। तर जुन त्यत्तिकै उनीहरूको होइन होइन त विदाउट जाने ट्रेनिङ कोही पनि गएको छैन, जानकारी गरौँ।
तर गरिएन भन्ने मात्रै हाम्रो कुरा हो। एकदमै छोटो ट्रेनिङ हो नि, अन्त 2 घन्टाको तालिमले के हुन्छ त्यो?
सबैजना छोटो तालिम दियो, किनभनेदेखि व्यवहारिक जाने मतलब 27 होइन 2 घन्टाको तालिम होइन, मतलब हाम्रो चाहिँ एक हप्ताको तालिम दिएर हरेक इन्जिनियरले एक हप्ताको तालिम भूकम्प प्रतिरोधी किसिमको जाने स्ट्रक्चरको तालिम लिएर गएको छ। अब तर कुरो जाने मतलब प्रविधि उसले कति जानेको छ अथवा छानेको छैन भन्दा पनि कुरा के भने उसको इमान्दारिताको कुरो हो कि प्रोफेसनल इमान्दारिता जुन इन्जिनियर्स एसोसिएसनको पनि कुरा हो।
उहाँहरू नक्सा बनाउन सक्ने हुनुहुन्थ्यो,
उहाँहरू जाने फिल्डमा गएर मतलब के भनेदेखि गाउँमा उपस्थित नै भइदिनु भएन भन्ने जाने आम रूपको जाने उ छ, मतलब गुनासो त्यसरी हो। समस्या जाने मतलब उहाँहरूले कति जान्नुहुन्छ भनेर उहाँले कम जाने भएदेखि हामीले थप जाने जान्ने बनाउन सकिन्थ्यो, तर उहाँहरू जाने के गाउँमा जानुभयो, तर गाउँमा समस्या के हो भन्दाखेरि स्थानीय सरकार छैन। स्थानीय सरकार नभएर हामीले हाम्रो आधार भनेको गाउँ विकास समितिको जाने सचिव थियो, अब सचिव पनि जाने गाउँमा नबस्ने गर्दाखेरिमा उनीहरूलाई जाने जुन काम गर्ने किसिमको वातावरण तयार गर्नुपर्ने स्थानीय स्तरमा त्यो हुन सकेन, त्यो व्यवहारिक भयो।
व्यवहारिसी भए इन्जिनियरहरू व्यवहारिसी भए त्यहाँ
यो इन्जिनियर गयो अनि अब त्यो जाने के हो भन्दाखेरिमा उनीहरू गएर कहाँ सम्पर्क गर्ने, त्यो सम्पर्क गर्ने ठाउँ पनि भएन।
गाउँ गएका इन्जिनियर व्यवहारिक भएर उहाँ चन्द्र सरको भनाइमा चाहिँ
कुनै कुनै गाउँमा भएका सचिवहरू पनि सचिव चाहिँ इन्जिनियरको हाकिम भएर उनीहरूलाई चाहिँ काम अराउने कारिन्दा मात्रै भन्ठाने, फेरि त्यस्तो पनि
इन्जिनियरहरू पनि
होइन अब
भए
इमान्दार र व्यावसायिक भएनन् कि भन्ने आशय पनि व्यक्त गर्नुभयो उहाँले।
होइन। अब समग्र रूपमा त्यसलाई हेर्नुहोस्,
उहाँहरू गाउँ छोडेर हिँड्यो, उहाँहरूले फिल्ड छोडिदिनु भयो र प्रभावित क्षेत्रमा बसेर काम गरिदिनु भएन र इन्जिनियरहरूले विभिन्न भत्ता सत्ता तलब सुविधाको विषय लिएर आन्दोलनमा उत्रिया पनि हुन्।
त्यसमा तलब सुविधा भन्दा पनि सबभन्दा बढी कुरा चाहिँ के थियो भनेदेखि उहाँहरूको बस्ने कहाँ, यो अघि उहाँ डाक्टर साहबले पनि भन्नुभयो, संजीले चाहिँ कोसँग गएर सम्पर्क राख्ने, कहाँ को प्रति एकाउन्टेबल हुने भन्ने कुरा पनि भएन। त्यहाँ चाहिँ नि उहाँहरूलाई चाहिँ नि यो गाइड गर्ने ठाउँ कुरा पनि भएन। त्यसपछि उहाँहरूको अफिस पनि भएन। एउटा चाहिँ नि साधारण साधारण कुराहरू र कतिपय कुराहरूमा जुन ठाउँमा गाविसका सचिवज्यूहरू हुनुहुन्थ्यो, उहाँ सचिवज्यूहरूले इन्जिनियर भनेको चाहिँ नि अब भनौँ न मान्छेलाई के भने ह्युम्यान नेचर हो, सबैले आफ्नो चाहिँ नि पदीय दायित्व लिँदाखेरि पदीय मान मर्यादा पनि खोज्छ। पदीय मान मर्यादा खोज्ने कुरामा पनि के भने सचिव चाहिँ कति ठाउँमा खरदार स्तरका सचिवहरू थिए। खरदार स्तरको सचिवले दिनका दिन म कहाँ आएर हाजिर बजाउने, हाजिर गर्ने, यहाँबाट जाने, तैँले यसो गर्ने, तँ यसो गर्ने भनेर खटाएको चाहिँ त्यो चाहिँ नि त्यो पदीय अनुसार कतिपय इन्जिनियरलाई चित्त बुझेन, त्यसले पनि नबसेको छ।
होइन, क्राइसिसमा त काम त गर्नु पऱ्यो नि त,
अनि गर्नु पऱ्यो, काम गर्ने कुरामा गरेका छैनन्। र पछि कुरा त अब एउटा साधारण सेवा सुविधा दिने कुरा नै आयो, इन्सुरेन्सको कुरा आएको थियो, साधारण कुराहरू पनि यो कुरा अहिले चाहिँ नि चन्द्रजीले भनिसक्नुभयो कि डाक्टर साहबले कतिपय कुरामा हाम्रो आफूले गर्न सकेन, ब्युरोक्रेटिक हडलहरू पनि छन् भन्नुभयो। त्यति बेला हामी इन्जिनियर एसोसिएसनले मध्यस्थता गरेर 2-3 दिनमै उहाँहरूलाई सबै गाउँ फर्काएको पनि हो। फेरि दुईपल्टसम्म उहाँहरूले आन्दोलन गर्दाखेरि दुईपल्टसम्म हामीले गाउँ फर्कायौँ, दुईपल्टसम्म गाउँ
होइन? म उहाँको कुरामा जिल्लामा सिडिओ एलडिओहरूले सहयोग गर्नुभयो कि भएन, प्रहरीहरूबाट सुरक्षा निकायबाट सहयोग आयो कि आएन, सचिवहरूले सहयोग गर्नु भएन भन्ने कुरा पनि आइहाल्यो होइन?
यसो मतलब प्रमुख जिल्ला अधिकारी सबैजना प्रमुख जिल्ला अधिकारीले राम्रो सहयोग गर्नुभएको छ। प्रमुख जिल्ला अधिकारीहरूको चाहिँ मतलब होइन, इन्जिनियरको समस्या के हो भनेदेखि इन्जिनियरको चाहिँ ट्र्याकिङ गर्ने सहरी विकास मन्त्रालय अन्तर्गतको डिभिजनल अफिसले गर्नु
होइन भने इन्जिनियर्सलाई त्यहाँ काम गर्ने वातावरण किन भएन त? के हामीले विद्यार्थीलाई पिकनिक पठाएको पठायौँ गाउँमा इन्जिनियर्सहरू?
होइन, त्यो अर्को कुरा छ, त्यो चाहिँ त्यो अर्को, त्यसो होइन।
त्यस्तो होइन नि।
मतलब यिनीहरूलाई हामीले चाहिँ के मतलब पठाउँदाखेरिमा हाम्रो एउटा गर्व के थियो भनेदेखि यति ठुलो सङ्ख्यामा गाउँपालिकाहरूमा, गाउँ विकास समितिहरूमा अथवा नगरपालिकाहरूमा इन्जिनियर पठायौँ। यसबाट हाम्रो जाने जुन लोकलको इन्जिनियरिङ नलेज, लोकल लेभलमा इन्जिनियरिङ नलेजको अभिवृद्धि हुन्छ। त्यसबाट जाने यो सोसल ट्रान्सफर्मेसनको लागि यो पुनर्निर्माण प्राधिकरणको काम मात्रै होइन कि हाम्रो सामाजिक रूपान्तरणको लागि पनि यसले कोसे ढुङ्गाको रूपमा काम गर्छ भन्ने हिसाबले हामीले पठाएको थियौँ। हामी त्यस किसिमको गर्विलो किसिमबाट काम गरिरहेको थियौँ। तर भयो के भन्दाखेरिमा उनीहरूलाई जुन किसिमबाट जाने पठाइयो, त्यो पठाइसकेपछि जुन किसिमको इन्स्टिट्युसन त्यहाँ जरुरी पर्ने रहेछ त्यसलाई ट्र्याकिङ गर्नलाई उनीहरूलाई काम गरेका छन् कि छैनन् भनेर हेर्नलाई, किनभने व्यक्तिगत मानव नेचर हो, मतलब के भनेदेखि अब उनीहरूलाई जाने ट्र्याकिङ भएन भनेदेखि उनीहरूले जाने अलिक काम कम गर्ने अथवा यङ इन्जिनियरहरू उहाँ गएर जाने मतलब जिम्मेवारी बोधको पनि कम भएको होला। त्यो जाने संरचना हामीले खडा गर्न नसकेको रहेछ कि भन्ने लाग्छ मलाई। त्यो चाहिँ उनीहरूलाई ट्र्याकिङ गर्ने, त्यो ट्र्याकिङ गर्ने सम्पूर्ण जिम्मेवारी चाहिँ हामीले सहरी विकास मन्त्रालयको डिभिजनल अफिसमा दियौँ।
हो।
डिभिजनल अफिस चाहिँ आफै जाने बर्डन छन्, ओभर बर्डन छन्। ओभर बर्डन जाने मतलब उसलाई कुनै मतलब अर्को जाने थप जाने मतलब दरबन्दी नभइकन तिमीहरू यो पनि काम गर भन्दाखेरिमा उनीहरू 10-11 जना मतलब थिए उनीहरूको अन्तर्गतका इन्जिनियर। अल अफ सडन त हरेक जिल्लामा कति भयो भन्दाखेरि 300-400 जना इन्जिनियर भए। अब कुन गाउँमा कसरी ट्र्याक गर्ने भनेर ठुलो समस्याको रूपमा आयो। अबको जाने मतलब हामीले जाने यसै कारणबाट योलाई समस्यालाई जाने मध्यनजर गरेर हामीले अबको जाने जुन संरचना छ इन्जिनियरहरूलाई जसरी खटाउन भनेर भनिरहेको छौँ, बाँकी 17 जिल्लामा अब सुरु हुन लागिरहेको छ, त्यो 17 जिल्लाको मोडालिटी योभन्दा फरक गर्ने किसिमबाट गइरहेका छौँ हामीले। र यो 14 जिल्लामा पनि हामीले के गरिरहेको छौँ भन्दाखेरि यो मोडालिटीबाट अब हामीले जाने चेन्ज गर्नुपर्छ भन्ने किसिमबाट हामी अब नयाँ मोडालिटी सायद अब एनाउन्स गर्छौँ।
Devkota sir, Nepal engineers association र पुनर्निर्माण प्राधिकरण बिचको जुन कुरा त यहाँ सुन्नुभयो होइन, र इन्जिनियर्सको परिचालन र त्यसपछि प्राधिकरणको आफ्नो भनाइ, अब त्यसो भएदेखि अबको निकास के त?
हजुर,
जनताको घरवास त बन्न सकेको छैन। हामी कता जाँदैछौँ? अझै पनि हामी दोस्रो किस्ता पहिलो किस्ता भनेर बसिरहने हो कि गाउँमा पुनर्निर्माण गर्ने हो अथवा प्रभावित क्षेत्रको घरहरू निर्माण गर्ने हो, जनतालाई राहत दिने हो?
मैले दुवैजना सरहरूको कुरा सुने होइन। अब हामीले सुरुमा भएको चिजलाई नै मैले जोडौँ। भएको चाहिँ अब इन्जिनियरहरू जो फ्रेस इन्जिनियरहरू हुनुहुन्थ्यो उहाँलाई चाहिँ इनफ ट्रेनिङ चाहिँ दिन नसकिएर आएको एउटा प्रब्लम। अर्को चाहिँ मैले देखेको एकदमै ठुलो प्रब्लम के थियो भने त्यो इन्जिनियरहरूको मोनिटरिङ कसले गर्ने, मोनिटरिङ गर्ने डे टु डे मोनिटरिङ, उनीहरूले के चाहिँ राम्रो काम गरे, के चाहिँ राम्रो काम गरेन, के सही चाहिँ इन्फर्मेसन ल्याए, के चाहिँ सही इन्फर्मेसन ल्याएन। जस्तो म तपाईँलाई इक्जाम्पल दिन्छु, म आफै चाहिँ भूकम्प पीडित हुँ, मेरो गाउँमा सोध्नुहुन्छ भने म गोर्खाको मान्छे। अब त्यहाँ खटाइएको इन्जिनियरले फर इक्जाम्पल उसले चाहिँ त्यहाँ लोकल्ली उसको आफ्नो साथी सर्कल जे थियो उसको चाहिँ ब्रिफिङको आधारमा उसले चाहिँ इन्फर्मेसन लिएर आयो, केही सही इन्फर्मेसन ल्यायो, केही सही इन्फर्मेसनलाई चाहिँ उसले आफ्नो सिस्टममा हाल्दै हालेन। त्यो नभएपछि के भयो भने गाउँमा चाहिँ जसको घर भत्किएको थियो कसैको चाहिँ सही इन्फर्मेसन नै नआउने भयो भत्किएकाको, कसैको कम भत्केको पनि धेरै भत्केको भन्ने इन्फर्मेसन आयो। एउटा समस्या गाउँमा स्थानीय स्तरमा कसैले चाहिँ यो समस्या भुइँचलो पीडित जो हो उसले रियल भुइँचलो पीडितले चाहिँ आफ्नो चाहिँ इन्फर्मेसन प्राधिकरणसम्म आइ नपुग्ने र जो चाहिँ कम प्रभावित छ उसको इन्फर्मेसन आइपुग्ने, एउटा चाहिँ मोनिटरिङको अभावमा एउटा समस्या त्यहाँ आयो। अब यो समस्यालाई चाहिँ न्यूनीकरण गर्न अहिले चाहिँ चन्द्र सरले भनिसक्नुभयो कि अब बाँकी चाहिँ 17वटा जिल्लामा चाहिँ हामी योभन्दा अलिकति फरक ट्रेन्डबाट पठाउँछौँ भन्नुभएको छ। त्यो हो भने चाहिँ अब पठाउने इन्जिनियरलाई अलिकति
गोर्खाकै अवस्था के छ ल भनिदिनुहोस्। तपाईँ गोर्खाकै हुनुहुन्छ, स्थानीयवासी पनि होइन, र इन्जिनियर पनि हुनुहुन्छ, विपद व्यवस्थापक पनि हुनुहुन्छ।
हजुर
तपाईँ भूकम्प गएको दिन गोर्खामै हुनुहुन्थ्यो?
होइन, म त नेपाल बाहिर काम गर्थेँ, ब्याङ्ककमा थिएँ, तर म गोर्खा गइरहेको छु। गोर्खाको अवस्था मलाई सोध्नुहुन्छ भने गोर्खामा अहिले पनि सरकारले देला अथवा प्राधिकरणले देला र हामी बनाउला भनेर बस्नेहरूको पपुलेसन धेरै छ। जो सक्षम हुनुहुन्थ्यो, केही ऋण खोजेर घर बनाउन सक्नुहुन्थ्यो, हो त्यो सही हो,
भनेपछि धेरै जनता आश गरेर बस्नु भएको छ, धेरैलाई आशा छ कि सरकारले घर बनाइदिन्छ, प्राधिकरणले घर बनाउँछ अथवा राहत दिन्छ भनेर
राहत दिन्छ भनेर। अझै मैले बुझेसम्म प्राधिकरणले आफ्नै सिधै घर बनाइदिने त होइन, तर लोकल कम्युनिटी जो छ, स्थानीय स्तरमा बस्ने स्थानीयहरू जो हुन्छ, उहाँहरूको अझै पनि आशा छ कि अब प्राधिकरणमा नयाँ सिइओ आउनु भएको छ, नयाँ काम गर्ने तरिका होला र हाम्रा घरहरू बन्लान् भन्ने प्राधिकरणले पनि हामी बनाउँछौँ भनिरहेको छ। त्यो आशामा चाहिँ पक्कै हुनुहुन्छ नि।
धेरै जनतालाई आशा छ।
होइन, आशा यसो यो कुरा के हो अहिले हामीले बुझ्नुपर्ने।
भनौँ न, अहिले गोर्खाकै सम्बन्धित जिल्लाकै वासी र स्वयं इन्जिनियरले पनि भन्दै हुनुहुन्छ कि धेरै मानिसलाई आशा छ सरकारले घर बनाइदिन्छ भनेर।
हजुर हजुर, होइन होइन, मतलब यो बुझ्नुपर्ने कुरो नै यही छ। यो क्रुसियल कुरा के हो भने यो हाम्रो प्रिन्सिपल सिद्धान्त भनेको ओनर ड्रिभन एप्रोच हो। अहिले जुन बनेन भनेर युएन क्राई छ नि, यो जाने अहिलेसम्म जाने मतलब यो पहिलो किस्ता गएको 5,43,606 जनाले पहिलो किस्ता जाने यो मतलब 17 जिल्लामा लैसक्नु, मतलब 14 जिल्लामा लैसक्नुभयो 5,43,000 भनेको अलमोस्ट यो जाने 100% जाने मतलब पपुलेसन हो। दिन मिल्नेलाई सबैले पहिलो किस्ता पाइसकेको स्थिति हो। अब यहाँ जाने जिम्मेवारी दुईटाको, एउटा जाने घर जाने आफैको, म यो तपाईँको जाने पपुलर जाने मतलब मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भनेदेखि सम्पूर्ण जाने घर बनाउने जिम्मा प्राधिकरणको अथवा नेपाल सरकारको होइन, यो जाने व्यक्ति आफैले बनाउनु पर्ने घर हो।
व्यवस्थापन पक्ष चाहिँ व्यवस्थापन पक्ष उहाँहरूको होइन,
यसमा एग्रिमेन्टमा हाम्रो के हो भनेदेखि दुईटा पक्ष भयो।
त्यो गाउँको जनताको हातमा पैसा पुग्ने तरिका चाहिँ के हो?
होइन, पैसा पुग्ने, पैसामा त कुनै समस्यै छैन, पैसामा त कुनै समस्या, पैसा पुग्ने कुरामा 5,43,000ले पाउनुभयो र अरू दोस्रो किस्ताको लागि र तेस्रो किस्ताको लागि चाहिने जति रकम सबै ठाउँमा निकासा भइसकेको स्थिति छ। त्यसले गर्दाखेरिमा राज्यले आफ्नो दायित्व यस किसिमबाट निर्वाह गरिसकेको स्थिति हो। कुरो के हो भन्दाखेरिमा यो जाने मतलब दुईटाको पक्षको जुन एग्रिमेन्ट छ नि, एग्रिमेन्टमा राज्यले टेक्निकल असिस्टेन्स, अहिले ध्रुवजीले भनिराख्नु भएको थियो, टेक्निकल असिस्टेन्स दिने जिम्मा फेरि राज्यको हो, त्यसमा हामी जाने मतलब विचलित हुन पाउँदैनौँ। हामीले दिनुपर्ने कुरा के हो भन्दाखेरिमा टेक्निकल असिस्टेन्स, प्राविधिक सहयोग नेपाल सरकारले र प्राधिकरणले हामीले पुर्याउनु पर्छ। त्यसमा हाम्रो कुनै जाने मतलब के भन्छ कमी रहनु हुँदैन। त्यसकारण त्यसमा भएको केही कमी कमजोरी हो, तर यो जाने जुन घर बनिराखेको छ बनिराखेको छैन त्यसको सम्पूर्ण जिम्मा जाने प्राधिकरणमा नेपाल सरकारलाई हुँदैन। त्यसकारण यसमा के हो भनेदेखि हामी जब यो मतलब इन्जिनियर्स एसोसिएसन, बाहिरको जाने मतलब फ्रिलान्सरहरू र यहाँहरूको मिडियाकर्मीबाट यो जुन घरको जाने व्यक्तिगत जाने मतलब जुन धनी हुनुहुन्छ, घर धनी हुनुहुन्छ, उहाँहरूले पनि घर बनाउनको लागि प्राधिकरणले भन्दा बढ्ता जाने मतलब के अरे इनिसिएटिभ लिएर अगाडि जानुपर्ने भयो। त्यो 5,43,606 जनाले त जाने कमसेकम डिपिसीसम्म घर ल्याउनु पर्यो नि त, त्यो दायित्व जाने सरकारले बुझ्नु हुँदैन। त्यो जाने मतलब हामीले सबैले के भनेदेखि उहाँहरूलाई एउटा सहानुभूतिपूर्वक जाने
उहाँले नक्सा पाउनु भएको छ कि छैन?
त्यो त भनिराखेकै
नक्सा
होइन यसो
छैन। खालि त्यो त्यहाँसम्म ल्याउनको लागि
नक्सा उहाँले पाउनु भएको भएन।
होइन नक्सा यसो होइन, नक्साको कुरा के हो
नक्सा र प्राविधिकहरू दिनु पर्यो, त्यति मात्रै हो राज्यको दायित्व हो।
एकछिन है सर, जस्तो उहाँले भन्दै हुनुहुन्छ कि 5,43,000 जन मानिसहरूले
भन्दाखेरि हजुर हजुर
जनताले पहिलो किस्ता रकम पाए
पहिलो किस्ता पाइसके, अब उहाँले नक्सा र प्रविधि पाए कि पाएनन्?
पाए
पाएन, पैसा पहिला पाएर भएन।
त्यो कुरा थियो। हजुर
अब यो के भन्ने सर, पैसा चाहिँ पाए, त्यो पैसा भोज भतेरमा, बिहा बर्तनमा, दसैँ तिहारमा सकिसक्यो, त्यो पैसाले भात खानु पऱ्यो नि त।
होइन, कुरो के हो भन्दाखेरिमा अब यसको जाने अवधारणा के हो भन्दाखेरिमा जुन व्यक्ति हुनुहुन्छ नि पैसा पाउने व्यक्ति हुनुहुन्छ, यसको अवधारणा उहाँहरू पनि जिम्मेवारीपूर्वक काम गर्नुहुन्छ र उहाँहरूले पनि घर बनाउनको लागि उत्तिकै जाने मतलब सबभन्दा धेरै जाने आवश्यकता कसलाई छ भन्दाखेरि त लाभग्राहीलाई छ, होइन
अघि सायद देवकोटा सरले भन्दै हुनुहुन्थ्यो त्यसको अनुगमन पनि हुन सकिरहेको छैन, 50,000 रुपियाँ त गयो, प्रविधि र त्यहाँ भएका इन्जिनियरहरूले अथवा सम्बन्धित व्यक्तिहरूले घर बनाएको छ कि छैनन्, अथवा बीचका विभिन्न व्यक्तिहरूले खाइदिए किन पैसा भन्ने कुनै कुरा छ नि त।
होइन त्यसमा कुरा छ, त्यसमा कुरा छ। हजुर होइन, कुरो के पऱ्यो भन्दाखेरि त्यसमै आउनु लाग्यो म। मैले जुन प्राधिकरणबाट चाहिँ अथवा नेपाल सरकारबाट राज्यबाट, प्राधिकरण पनि भन्दिनँ भन्दा नेपाल राज्यले जुन रेस्पोन्स गर्नुपर्ने टेक्निकल असिस्टेन्स जुन मात्रामा दिनुपर्ने थियो त्यो टेक्निकल असिस्टेन्स हुन कमी भएको हो भन्ने कुरा प्राधिकरणलाई एक्सेप्ट गर्नु कुनै गाह्रो छैन। त्यो दुईटा कारणबाट भयो।
भनेपछि अब प्राधिकरणले चाहिँ प्रविधि र चाहिँ नक्सा उपलब्ध गराउनु बाँकी नै छ।
एउटा कारण के हो भन्दाखेरि होइन, बाँकी पनि होइन, त्यो मतलब अलिकति एक्सप्लेन गर्नु पर्यो। कुरा के हो भन्दाखेरिमा हामीले जाने मतलब जुन अनुमान गरेर इन्जिनियरहरूलाई गाउँमा पठाएका थियौँ नि, 2700 जना इन्जिनियर ओभरसियर टेक्निसियनहरूलाई गाउँमा पठाएका थियौँ, उहाँहरूले जाने यो काम गरेर यो जाने प्रविधि उहाँहरूले ट्रान्समिट गर्नुहुन्छ, त्यो चाहिँ सबै लाभग्राहीलाई दिनुहुन्छ भन्ने जुन अनुमान थियो, त्यो हामीले जाने जुन योजना थियो त्यो योजनामा अलिकति जाने खोट देखियो।
इन्जिनियरले धोका दिएको रहेछ सर,
होइन
होइन होइन होइन, इन्जिनियरको कुरा होइन भन्छ छैन।
यो भएको के हो?
हजुर
इन्जिनियरले धोका दिएको भन्दा नि इन्जिनियरको परिचालन उहाँले आफैले एक्सेप्ट गरिसक्नु भयो डाक्टर चन्द्रले कि इन्जिनियरको परिचालन सही हिसाबमा हुन सकेन,
हजुर
होइन, उहाँले 16,000 इन्जिनियरलाई पाइन्छ सर, 16,000
त्यसको लागि
होइन
भन्नु
1600 1200 इन्जिनियर
मतलब 1600 मतलब इन्जिनियर 2700 जाने टोटल,
1200 इन्जिनियर, 2700 प्राविधिक,
मतलब टोटल सङ्ख्यामा 2700 हो।
जम्मै गरेर टोटल प्राविधिक 1200।
हजुर
त्यति धेरै मानिसलाई गाउँमा पठाइयो, उहाँले नक्सा बनाउनु होला, जनताको घरमा जानु होला, दिनु होला, डिजाइन गर्नु होला भन्ने आशा प्राधिकरण रहेछ।
त्यस त्यो
तर अब त्यहाँ हिसाब किताब के मिलेन, इन्जिनियरहरूले काम गरेनन्,
होइन हिसाब किताब कुरा होइन, त्यहाँ उहाँ अघि नै कुरा आइसक्यो, रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटीको चाहिँ नि एकदम क्ल्यारिटी त्यहाँ भएन, नम्बर 1 कुरा। नम्बर 2 कुरा के हो भनेदेखि मैले अघि नै भने नक्सा बनाउनको लागि त्यो इन्जिनियरहरू पठाएको पनि होइन। नक्सा त राज्यले विभिन्न किसिमका टाइप डिजाइनहरू बनाएर दिनु पर्यो। मेरो विचारमा त्यो उनीहरूको जिम्मेवारीमा नक्सा बनाउने काम पर्दैन। त्यहाँ बनेका घरहरू चाहिँ भूकम्प प्रतिरोधात्मक छन् कि छैनन् भनेर हेर्ने र प्लिन्थसम्म बनाएपछि त्यसको सर्टिफाई गर्नेसम्म उहाँहरूको जिम्मेवारी हुन्छ। र अहिले पनि वास्तवमा अहिले 300-400 इन्जिनियरले सायद 400 जति इन्जिनियरले छोडेको छन्, अरू अरू इन्जिनियरहरू बसेर काम गर्ने राखेको अवस्था छ है। 300-400 इन्जिनियरलाई विभिन्न कारणले गर्दा छोडे होला अब त्यो केही 20-25% त छोड्ने भए, कति कुराले सेवा सुविधाको कुरामा पनि पाएनन्, सबैलाई के एउटै बास्केटमा हालेर हेर्न हुँदैन, फर्किसक्नुभयो
300-400 इन्जिनियरहरू चाहिँ फर्किसक्नु भयो।
अनि कुरो के छ भन्दाखेरि नि,
है। त्यस कारणले प्रविधि एउटा
एकजना इन्जिनियरलाई कति भत्ता दिएको थियो सर? भत्ता तलब के थियो?
होइन तलब भत्ता त अब नेपाल सरकारको जुन जाने थियो त्यसमा केही मतलब हजुर
हो। अब त्यो सर्ट फेरि के भने छोटो समयको लागि 6 महिना 1 वर्षको लागि पठाउँदाखेरि ठिक छ। त्यो पनि के भने पहिला कुरा गरेर यति हुन्छस् भनेर भन तिमीहरूलाई यो सुविधा दिने, यो सुविधा नदिने भनेर प्लानिङमा हाम्रो अलिकति कमजोरी भयो। प्राधिकरण लगायत नेपाल सरकारको अब उहाँहरूले एउटा कुरा के भने मैले अघि नै एउटा कुरा के उठाएको थिएँ भने सङ्कुचित भावनामा काम भइरहेको छ नेपाल सरकारले भनौँ प्राधिकरणबाट। सङ्कुचित भावना भन्दाखेरि के भने प्लानिङ गर्दाखेरि पनि यो यत्रो महान कार्य हो, यो पुनर्निर्माण कार्य भनेको सानो काम होइन। यो 7 खरब रुपियाँ 8 खरब रुपियाँको काम गर्नु छ, 5 वर्षको टार्गेट थियो, 2 वर्ष गइसक्यो। त्यस कारण यत्रो काम गर्दा, यस्तो महायज्ञ जत्रो काम गर्दाखेरि सम्पूर्ण मान्छेलाई, सम्पूर्ण यसका चाहिँ स्टेक होल्डरहरूलाई चाहिँ राम्रोसँग सरसल्लाह गरेर प्लानिङमा 1 महिना बढी खर्च गरेर केही पनि हुँदैन। हतार गरेर अहिले हामीले 6 महिना अगाडि इन्जिनियर पठायौँ, के भयो त? नतिजा केही पनि आएको छैन, 2 वर्ष बित्यो। अझै पनि it's late but it is not too late. अहिले पनि के छ भने राम्रोसँग प्लानिङ गरेर सबै स्टेक होल्डरको चाहिँ कुरा सुनेर के गर्दाखेरि हुन्छ, के उपयुक्त हुन्छ भनेर चाहिँ छलफल गरेर एउटा राम्रो प्लानिङ बनाएर अनि बल्ल त्यसलाई इम्प्लिमेन्टेसनमा गयो भनेदेखि हुन्छ। नेपाल सरकार प्राधिकरणले चाहिँ अहिले अथवा नेपाल सरकारले के गरिरहेछ भनेदेखि हामी नै सबै कुरा हो, हामी रेगुलेटरी बडी पनि हो, हामी चाहिँ नि सबै चाहिँ नियम कानुन अनुसार पनि गर्नुपर्छ। हाम्रो जुन परापूर्व कालदेखि चलिआएको अघि डाक्टर चन्द्रले पनि भनिसक्नुभयो, त्यही नियमअनुसार सबै काम गर्न सक्छौँ र हामी नै सक्षम छौँ भनेर यसरी चाहिँ मुठी बाँधेर चाहिँ नि बसेर आफूले काम गर्न लाग्नु भएको छ, जसको नतिजा अहिले आएको छ। हामी के भनिरहेछौँ भनेदेखि यहाँ धेरै किसिमका चाहिँ विज्ञहरू छन्, धेरै किसिमका चाहिँ फ्रिलान्सरहरू छन्, प्रोफेसनल अर्गनाइजेसनहरू छन्, एनजिओ छन्, आइएनजिओ छन्, तिनीहरू सबैलाई समेटेर बृहत रूपमा चाहिँ स्टेक होल्डरसँग बृहत छलफल गरेर एउटा प्लानिङ बनाएर सबैलाई समेटेर सबैलाई चाहिँ एउटा नेपाल सरकारले आफ्नो एक्सटेन्डेड आर्मको रूपमा प्रयोग गरेर पुनर्निर्माण प्राधिकरणको यो महान कार्यमा चाहिँ सबैलाई लगाउनुपर्छ। अनि मात्रै जसरी चाहिँ राहतको काम, रिलिफको काम चाहिँ 1 महिना 2 महिना 3 महिनामा चाहिँ मान्छे ओभरअलमा चाहिँ नि आम जनमानसमा सन्तुष्टि भएर चाहिँ नि राहतको काम भएको थियो। त्यो हिसाबमा के भएको थियो भने सम्पूर्ण मान्छे निस्वार्थ भावले जुटेका थिए है, सम्पूर्ण सङ्घ संस्था जुटेका थिए। त्यसै गरेर जुटाउन सक्ने कुरा चाहिँ उहाँहरूले गर्नुपर्ने। नेपाल यो पुनर्निर्माण प्राधिकरण मुख्य
अनि यहाँले बनाएको नक्सा पनि त्यहाँसम्म पुग्न सकेन।
पुगेको छैन। हामीले पनि कतिवटा नक्सा बनाएर दियौँ, 60वटा नक्सा बनाएर दियौँ, त्यसमा छान्नु पऱ्यो भनेर 20वटा नक्सा हामीले दियौँ। त्यत्रो डाक्टर चन्द्र आफै चाहिँ त्यो कार्यक्रममा आउनुभएको थियो, प्रधानमन्त्रीज्यू, तत्कालीन प्रधानमन्त्रीज्यू स्वयंले चाहिँ नि उद्घाटन गरेर हामीले चाहिँ एक्जिबिसन गरेर सारा इन्जिनियरहरू विदेशी देशी परिचालन गरेर चाहिँ नक्साहरू बनाएर दिएको। त्यो नक्सा पनि अहिले कहाँ छ अत्तोपत्तो छैन। हाम्रो हामी कहाँ भएको छ नि हाम्रै उसमा छ। अब हामीले त्यो दिन पाउँदैनौँ, किनभने त्यो अनुसार घर बनाउन पाउँदैन। हामीले लगेर यति पनि हो कि हामीलाई चाहिँ नि दियो भने ल ठिक छ, फ्री ह्यान्ड ल हामी तिमीहरूले नै नक्साको काम गरिदियो भने मैले अस्ति नै एउटा कुन टिभीमा मैले पहिला बोली पनि सकेको थिएँ, ल नक्सा बनाउने काम चाहिँ नेपाल इन्जिनियर एसोसिएसनले गरिदियोस्, भूकम्प प्रतिरोधात्मक नक्साहरू गाउँ गाउँमा पुर्याइदियोस् भनेर भन्यो भनेदेखि हामी अहिले पनि त्यो गर्न तयार छौँ। त्यस्तो किसिमको सहायता हामी दिन्छु भनेर आउँदाखेरि त्यसलाई चाहिँ समेट्न सक्न पर्यो
उहाँले आफ्नो कार्यक्रममा यही कार्यक्रम बताउनु भएको थियो।
हजुर
यति धेरै समस्या छ, मुठी बाँधेर बसेको छ प्राधिकरण भन्ने कुरा आयो।
त्यो त उहाँले देख्नु त्यस्तो देखिया रहेछ, मतलब अब त्यो मलाई जानकारी भयो। मतलब अब हामी त्यो प्राधिकरण त्यसरी बसेको छैन होइन जस्तो लाग्दैन मलाई।
र प्राधिकरणमा दुईटा सिओ,
होइन। कसको सहयोग लिनु भएको छ, कसलाई परिचालन गर्नु भएको छ?
होइन मतलब के भनेदेखि अब होइन अन्त गैर सरकारी संस्थाहरू होइन यसो भयो के होइन के यसो भयो जस्तो जाने मतलब यो जुन प्राधिकरणले
यत्रा निर्माण व्यवसायीहरू छन्, यत्रा इन्जिनियर छन्, यत्रा कन्सल्ट्यान्ट छन् यो देशमा, कसैले त्यसमा चाहिँ नि सहभागी हुन पाएका छन् त?
प्राधिकरणमा दुवै सिओ आउँदा पनि काम गर्ने शैली उस्तै रहेछ होइन त?
अब त्यस्तै भयो खोइ, अब
डाक्टर गोविन्द पोखरेल आउँदा पनि खासै परिवर्तन हुन सकेन।
खासै हामीले परिवर्तन देखाएको छैनौँ। जबकि मैले भनिरहेको छु व्यक्तिगत रूपमा प्राधिकरणमा गएका प्रत्येक व्यक्तिहरू अत्यन्त सक्षम व्यक्तिहरू हुनुहुन्छ व्यक्तिगत रूपमा।
सुशील ग्यावाली हुँदा पनि दुवै सिओको हालत उस्तै भयो।
होइन सियो कुरा के हो भनेदेखि कतिपय चाहिँ मतलब व्यवस्थापन जनित कुराहरू भए, म्यानेजमेन्ट ओरिएन्टेड कुरा भए, कतिपय सिस्टमिक कुराहरू भए, अहिले काम हुन नसकेको कुरा हामीले बुझ्नुपर्ने, सबै अडियन्सले नेपाल सरकारले सबैले बुझ्नुपर्ने कुरा छ भनेदेखि यो चाहिँ सिस्टमिक कुराहरू छन्।
प्रक्रिया मतलब यो जाने सिस्टममा भएका कुराहरूलाई व्यक्तिको परिवर्तनले समस्या मतलब त्यो समाधान हुँदैन।
समाधान हुँदैन।
किनभने सिस्टममा समस्या छ, समस्या एकातिर छ, समाधान अर्कोतिर खोजेर त कसरी हुन्छ र? त्यो त हुँदैन नि त।
तर हामीले हेर्दाखेरि प्राधिकरण नि यति सक्षम, यति पावरफुल छ कि
होइन मतलब
प्राधिकरण चाहिँ पैसा छैन भन्दै हुनुहुन्छ उहाँले।
त्यो होइन, नियम पनि परिवर्तन गर्नको लागि पहल गरोस् भन्ने हाम्रो धारणा हो कि प्राधिकरणले।
होइन होइन त्यो मतलब उहाँहरूले भनेको कुरा चाहिँ हामी प्रोफेसनल, अब हामी एउटै बोटमा, हामी ध्रुवजी हामी सबै एउटै प्रोफेसनका जाने मान्छे हौँ।
एउटै ढुङ्गाको मान्छे हो
प्राधिकरणलाई सिंहदरबार र बालुवाटारको पुरै हस्तक्षेप छ।
होइन, हस्तक्षेपलाई त्यसरी नभनौँ। कुरा के हो भन्दाखेरिमा जुन किसिमको वातावरण यसलाई जाने चाहिने हो भने, जुन किसिमको संरचना चाहिने हो, जुन किसिमको सिस्टम चाहिने हो, त्यो अहिलेको भन्दा फरक किसिमको जाने हुनुपर्ने स्थिति बन्यो। किनभनेदेखि अब यो कतिपय कुराहरू के भने
प्राधिकरण बलियो र स्वायत्त संस्था हुनुपर्थ्यो है,
बलियो र स्वायत्त संस्था हुनुपर्थ्यो, त्यसको जाने त्यसको लागि त्यो
त्यो हुन सकिरहेको छैन। अनि त्यसको लागि अर्थ मन्त्रालय अथवा सम्बन्धित निकाय विभागहरूबाट जुन सहयोग समन्वय हुनुपर्थ्यो त्यो हुन सकेन।
विभाग पनि भन्दैन, मतलब विभाग होइन, मतलब एउटा चाहिँ फन्डामेन्टल कुरा के हो भनेदेखि पुनर्निर्माण कोष जुन अहिले उहाँले भनिराख्नु भएको छ नि, त्यो मतलब के भनेदेखि यो सबैलाई हामीले खुला हात गर्नको लागि हामीसँग हामीले चाहेको खण्डमा खर्च गर्न सक्ने लेजिटिमेट फन्ड हाम्रो हातमा हुनु पर्यो, तब मात्रै जाने खुला हात हुन्छ त।
होला
फेरि प्राधिकरणले
अब अहिले जाने कुरा के हो भन्दाखेरिमा हामीले जाने हरेक जाने बजेट लाइनमा जाने पेस गरेर अनि त्यसपछि अर्थ मन्त्रालयले त्यसै अनुसारको जाने बजेट दिने भइसकेपछि हामीले त्यस किसिमको डायलग गर्ने जाने घेरा साँगुरो भयो कि हामी त्यो साँगुरो भइसकेपछि कुरा के भयो भन्दाखेरिमा हामी दात्री संस्थाहरूसँग गुहार गरेर, जस्तो अब अस्ति जाने मात्रै मतलब इन्जिनियर्स एसोसिएसनको मार्फत जाने इन्जिनियरहरू भर्ना गर्ने भन्ने हामीले काम चलायौँ, तर त्यो नेपाल सरकारको बजेटबाट आएन।
हो।
त्यो चाहिँ आएको भनेदेखि युएनडिपीलाई जाने मतलब भनेर अनि त्यसपछि गर्न खोज्ने किसिमको जाने प्रकृति भयो। अब अर्थ मन्त्रालयको जाने धारणा के रह्यो अथवा उहाँहरूले पनि लेजिटिमेट कारण उहाँहरूको जाने आफ्नो कारण छन्। उहाँले के भन्नुभयो भने यस्ता किसिमका तालिमहरूलाई हामीले नेपाल सरकारको आफ्नो पुँजी नलगाउँ, यो चाहिँ के गरौँ भन्दाखेरिमा यो बाहिरको जाने जुन बाइल्याटरल छ, मल्टिल्याटरल छ, एनजिओको जाने गरौँ, मोबिलाइज गरौँ भन्ने उहाँहरूको धारणा रह्यो जुन आफैमा।
डाक्टर देवकोटाले केही कुरा भन्नु खोज्नु भएको कि
अनि त्यसले गर्दाखेरिमा के हो भनेदेखि हामीसँग जाने जुन जाने मतलब ध्रुवजीले जुन भनिराख्नु भएको छ नि त्यसको लागि खुल्ला हात गर्ने चाहिँ ठाउँ बनेन।
अनि उहाँको विषयमा तपाईँ पनि सहमत त त्यति हुनुहुन्न।
होइन, उहाँको विषयमा सहमत उहाँले जाने बाहिरबाट देख्दाखेरिमा जुन भन्नुभयो त्यसमा 100% सहमत हुने स्थिति रहेन।
प्राधिकरण निधाएर बसे जस्तो कुरा गर्नुभयो, केही पनि काम गर्न सकिरहेको प्राधिकरणले
है होइन, प्राधिकरणले जुन काम गरिरहेको छ, एचिभमेन्ट गरिरहेको छ, मतलब यसको जुन जुन माइलस्टोनहरू गरिरहेको छ त्यो आफ्नो ठाउँमा छ।
होइन। सर यस्तो एउटा कुरा छ, जस्तो प्राधिकरणसँग पैसा नभएको के त अहिले?
होइन, पैसा नभएको मतलब यसो यसलाई मतलब त्यत्तिकै जाने ब्ल्याङ्केट यस अर नो भन्ने स्थिति छैन कि प्राधिकरणसँग सबैजना घर बनाउनको लागि जाने जुन निजी आवासको लागि अनुदान छ नि, अनुदानको रकम यथेष्ट छ, यसमा समस्या छैन।
भनेपछि दोस्रो किस्ता जाँदैछ जान्छ।
दोस्रो किस्ताको लागि पनि यथेष्ट रकम छ र जुन जाने मतलब एलोकेट भएको छैन त्यो पनि अर्थ मन्त्रालयले जाने के भन्छ यो जाने तपाईँहरूलाई समस्या हुँदैन भनेर हामीलाई एक किसिमको ग्यारेन्टी गरेको स्थिति छ।
डाक्टर साहब जनता कतिसम्म बनिसक्छ?
त्योभन्दा बाहेक पनि धेरै कुराहरू गर्नु छ फेरि, त्योभन्दा बाहेकका कुरा कामहरू पनि छन् प्राधिकरणका, फेरि त्यति मात्रै निजी घर बनाउनु मात्रै होइन, त्यो पनि भइरहेको छैन।
हजुर हजुर मात्रै होइन, तर अरू जानेको लागि जाने बजेट कम भयो। जस्तो जाने स्कुलको लागि हामीलाई 124 अरब रुपियाँ जाने मतलब अहिले बजेटको डिफिसिट छ स्कुलको लागि। स्कुल जाने मतलब हाम्रो जाने जुन भत्किरहेका छन् तिनीहरूलाई युनिभर्सिटी लगायतको जाने शिक्षण संस्थाहरू बनाउनको लागि 124 अरब रुपियाँ जाने कमी छ भनेपछि त्यसमा कमी भयो। त्यस्तै गरेर स्वास्थ्यको हिसाबमा कमी छ, अरू हेरिटेजको हिसाबमा कमी छ। तर एउटा मात्रै ग्यारेन्टी के छ भन्दाखेरिमा यो जाने जुन निजी आवास छ त्यसलाई जाने कमी छैन, पैसा हामीसँग छ त्यो पैसा। तर त्यो पैसाको लागि जाने अपरेसनलाइज गर्नको लागि, त्यसलाई जाने सञ्चालन गर्नको लागि जुन टेक्निकल असिस्टेन्स चाहिन्छ, प्राविधिक जाने मतलब परिचालन गर्नुपर्ने हुन्छ, त्यसको लागि जाने समस्या छ।
डाक्टर साहब अब निकासतिरै जाउँ।
मैले चाहिँ स्पष्ट चाहिँ
नेपाल इन्जिनियर एसोसिएसनको चाहिँ पूर्व अध्यक्षले भनेको कुरा पनि सुनिहाल्नुभयो र प्राधिकरणको भनाइ पनि सुनिहाल्नुभयो।
हजुर मैले चाहिँ देखेको उहाँहरूको कुरा पनि सुने र मेरो निष्कर्ष चाहिँ के हो भने प्राधिकरणलाई चाहिँ फ्री ह्यान्ड चाहिँ नभएको एउटा, र अर्को स्पष्ट कार्यविधिहरू नहुनु दोस्रो कारण। तेस्रो कारण चाहिँ उहाँहरूले चाहिँ जो इन्जिनियरहरू चाहिँ प्रोभाइड गरिराख्नु भएको छ नेपाल इन्जिनियरिङ एसोसिएसनले, त्यसको चाहिँ मोनिटरिङ चाहिँ राम्रोसँग हुन नसक्नु।
हामीले गरे पनि होइन, त्यो त इन्जिनियर हाम्रा सदस्य हुन् भन्ने मात्रै हो
अनि यी कामहरू यी चिजहरू चाहिँ हामीले चाहिँ मैले देखेको अहिलेको इमिडिएट प्रब्लम चाहिँ यही नै हो।
नेपाल इन्जिनियर एसोसिएसनले पनि सहयोग गर्नु पर्यो।
होइन। नेपाल इन्जिनियर सहयोग गर्छु भनिरहेको छ भने गर्छु भन्दाखेरि सहयोग गर्ने ठाउँ छैन। अहिले त्यो इन्जिनियरहरू परिचालन गरेर हामी इन्जिनियर भएको हुनाले त्यसको नैतिक जिम्मेवारी हामीले लिनुपर्छ भनेर मैले कुरा गरेँ मात्रै हो। नेपाल इन्जिनियर एसोसिएसनको त्यो इन्जिनियर बरु दुईपल्ट आन्दोलन गरेर इन्जिनियरहरू आउँदाखेरि दुईपल्ट नै हामीले 3 दिनभित्र त्यो इन्जिनियरहरूलाई गाउँमा फर्कायौँ हाम्रो मध्यस्थतामा। त के आश्वासनहरू दियो, जस्ता इन्सुरेन्सका कुरा, साधारण कुरा, महिनाका 100-200 रुपियाँ इन्सुरेन्सको पैसा दिने कुरा थियो, त्यस्तो इन्सुरेन्स गर्ने कुराहरू गरिदिनुपर्छ भन्दाखेरि त्यो कुरा पनि राज्यले सुनेन। त्यस्तालाई हामीले मध्यस्थता गरे मात्रै। अहिले पनि हामीले र तालिमहरू दिने कुरामा हामी विदेशी पैसा ल्याएर हामी चाहिँ तालिम दिन्छौँ इन्जिनियरहरूलाई, त्यो कुरा पनि डिनाइ गर्नुहुन्छ उहाँहरू, हुँदैन त्यो तिमीहरूले गर्न मिल्दैन भन्नुहुन्छ।
चन्द्र सरले यो कुरा उहाँले भन्नुभएको कुरालाई अब अर्थ मन्त्रालय अथवा सम्बन्धित धेरै आक्रोश रहेछ प्राधिकरणप्रति।
होइन, आक्रोश होइन, आक्रोश त आक्रोशको कुरा होइन, मतलब
आक्रोशको कुरा होइन, आक्रोशको कुरा होइन, आक्रोश के पनि छैन,
गुनासो छ नि।
होइन, प्रोफेसनल्ली
होइन गुनासो भने पुनर्निर्माण चाहिँ चाँडो होस् भन्ने मात्रै हाम्रो मिसन एउटा छ कि त्यो गोल चाहिँ एचिभ होस् चाँडै भन्ने कुरा हो।
हामी सबैको जाने मिसन एउटै हो, किनभने प्राधिकरणको मात्रै जाने होइन, प्राधिकरणको मात्रै हाम्रो अहिले जाने भनिराख्दाखेरिमा प्राधिकरणलाई दोष अथवा प्राधिकरणको जाने गुणदोषको के हो भनेदेखि हामी यो सबैको राज्य स्तरीय मिसन हो।
काम गर्ला हामीलाई हतार होइन।
त्यसमा जाने इन्जिनियर्स एसोसिएसनको, निजी क्षेत्रको, मिडियाहरूको सबैको हाम्रो जाने राज्य स्तरीय एउटा मिसन के हो भन्दाखेरिमा जुन हाम्रो डिभास्टेसन भयो, क्षति भयो, त्यसलाई जाने रिकन्स्ट्रक्सन गरौँ र यो रिकन्स्ट्रक्सनबाट फेरि अब आउने पिँढीलाई यो एउटा लेसनको रूपमा, एउटा पाठको रूपमा जाने पठाउँ भन्ने कुरा हो। त्यसमा हाम्रो जाने के भन्छ यो कसरी समाधान गर्ने भन्ने मतलब भिन्न भिन्न मत हुनसक्छ, तर हाम्रो मिसन जाने एउटै छ, हामी त्यसमै काम गरिरहेका छौँ। र उहाँहरूले देख्दाखेरिमा मतलब भित्र बाहिरबाट हेर्दाखेरिमा जुन जस्तो देखिन्छ र भित्र साँच्चै अपरेसनलाइज गर्दाखेरिमा त्योभन्दा छुट्टै किसिमको वातावरण जाने छ। त्यसले गर्दाखेरिमा अब हाम्रो जिम्मेवारी यस कारण अलिक गहकिलो किन छ, अझ गह्रौँ किन छ भन्दाखेरिमा उहाँहरूको एक्सपेक्टेसन पनि हामी बुझ्छौँ र हाम्रो जाने राज्यको जाने डेलिभर गर्न सक्ने क्यापेसिटी कति छ, लिमिटेसनहरू छन्, सुधार गर्नुपर्ने ठाउँहरू छन्, ती पनि बुझ्छौँ। त्यसले गर्दाखेरिमा हाम्रो रेस्पोन्सिबिलिटी अझै धेरै भयो कि झन् त्यो हिसाबमा। तर कुरो एउटा के हो भन्दाखेरिमा प्राधिकरण अहिले पनि सबै यो अडियन्सलाई के भन्न चाहन्छु भनेदेखि हामी फुल्ली कमिटेड छौँ यसमा, यसलाई हामीले पार लाउँछौँ। यसमा चाहिँ जनताहरूको पनि जाने सहभागिता, उहाँहरूको घर बनाउनको लागि जाने तात्पर्यता उहाँहरूबाट हुनुपर्छ र हामीले टेक्निकल असिस्टेन्स दिनको लागि अहिलेसम्मका जुन किसिमको मेकानिजम हामीसँग छ त्यसलाई जाने परिवर्तन गरेर चुस्त दुरुस्त कसरी बनाउने त्यसमा हामी काम गरिरहेका छौँ।
यदि अहिलेसम्म एक किस्ता पनि नपाएको नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
नक्साको अघि कुरा गर्दै हुनुहुन्थ्यो नि डाक्टर चन्द्र,
होइन, एक किस्ता नपाएको नागरिक
जसको घर पनि, जसको अस्थायी घर पनि बनेको छैन, एक किस्ता रकम पनि नपाएको धेरैजना हुनुहुन्छ, त्यस्तोलाई त्यस्तो
होइन, एक किस्ता रकम नपाएको जाने मतलब यो सम्भवतः नहोला। दुईटा किसिम दुईटा
रेकर्डमा छैन।
धेरै जस्तै पाइसक्यो पहिलो किस्ता।
होइन, मतलब अधिकांशले पाइसके
यदि त्यस्तो गुनासो छ भने प्राधिकरणसँग सम्पर्क
अब 5,43,000ले
होइन, त्यो
गर्ने ठाउँ छ।
6,26,000 5,90,000%ले पाइसक्यो नि पहिलो किस्ता त।
सम्पर्क गरेर हामी जसोलाई पनि होइन, पहिलो किस्ताको लागि कुनै समस्या छैन, दोस्रो किस्ताको लागि समस्या छैन। कुरा के हो भन्दाखेरिमा नपाएको कस्तो भन्दाखेरि जस्तो सुकुम्बासीहरूले अहिलेसम्म रकम पाएको छैन, किनभने लाल पूर्जा कुनै निशानै नहुने जो चाहिँ व्यक्तिहरू छन्, पब्लिक जग्गामा आएर बसेका छन्, उहाँहरूको चाहिँ सम्बोधन भएको छैन। उहाँहरूलाई पनि कसरी गर्ने भन्ने किसिमको चाहिँ छलफल भइरहेको छ, उहाँहरूलाई पनि त्यो जाने मतलब केही न कुनै रूपमा जाने सम्बोधन हुन्छ। अब मतलब के भन्दाखेरि त्यसले गर्दाखेरिमा उहाँहरूलाई जाने मतलब के भनेदेखि सबै जनताहरूलाई, यो भूकम्प पीडितहरूलाई छिटो घर बनाउनुहोस् र राज्यसँग माग्नुहोस्, तपाईँहरू जाने आएर माग्नुहोस्, त्यसपछि हामी डेलिभर गर्छौँ भन्ने म प्रतिबद्धता दिलाउन चाहन्छु।
त्यो नक्साको चाहिँ के भइरहेछ डाक्टर चन्द्र, नक्सा चाहिँ कसरी दिनुहुन्छ तपाईँहरू?
हजुर, होइन,
मै प्रश्न गरेँ उहाँले गर्ने हो त,
हुन्छ ल, सही।
टाइम छ?
हजुर, एक मिनट सर।
हजुर हजुर। नक्साको कुरा के छ भन्दाखेरि अहिले जाने जुन हाम्रो नक्सा छ नि, हामीले के सैद्धान्तिक रूपमा प्रविधि जाने दिने, नक्सा नदिने भन्ने किसिमको कुरा हो। टेक्नोलोजी दिने, टेक्नोलोजीमा के के रिक्वायरमेन्ट पुरा गर्नुपर्ने छ
जस्तो प्रभावित क्षेत्रको जनताले नक्सा अझै पाएका छैनन्
गाइडलाइन दिनु पर्यो बुक बनाएर।
होइन, नक्सा त त्यसरी पाउँदैन। नक्सा हामीले के भन्यौँ भन्दाखेरिमा सबै नक्सा पास
होइन, फेरि यस्तो छैन सर, नक्सा पास नभइकन ब्याङ्कबाट चाहिँ केही पनि पाइँदैन, लोन पाइँदैन, प्रक्रियाहरू गाह्रो छ नि त।
होइन, त्यो नेपाल सरकारको जेनेरिक नियम के हो भने गाउँपालिका नगरपालिका सबैमा नक्सा चाहिन्छ भनेर भन्ने हुँदाहुँदै पनि नगरपालिकाहरूमा त्यो कम्पलसरी हुनै पर्नेछ, गाउँपालिकाहरूमा अहिलेसम्म प्र्याक्टिस भएको स्थिति छैन।
एउटा कुरा भनिदिनुहोस्, यदि कसैले घर बनाउनलाई ब्याङ्कबाट ऋण लिन चाहेको छ भने कसरी पाउँछन्?
हजुर, ब्याङ्कबाट दुई किसिमको ऋणको कुरा छ, नेपाल सरकारले एनाउन्स गर्छ होइन, नक्साको त्यो प्रोसेसहरू छ।
नक्सै पाएको छैन भनेपछि पाइँदैन।
गाउँपालिकामा जाने के छ भन्दाखेरिमा जुन 3 लाखको जाने मतलब कुरा छ, यो मतलब यो धितो नभइकन पाइने ऋण, त्यसको जाने एउटा कुरा छ र 25 लाख र 15 लाखको अर्को कुरा छ। 25 लाख र 15 लाख अपरेसनलाइज भइसकेको अवस्था छ, जुनसुकैले पनि 15 लाख र 25 लाख भ्यालीभित्र भयो भने 25 लाख, भ्याली बाहिर भयो भने 15 लाख रुपियाँ जाने मतलब पाउने स्थिति छ र 3 लाखको जाने अहिलेसम्म जाने टुङ्गो लागेको छैन, त्यो जाने लाग्ने क्रममा छ।
हस् डाक्टर साहब, डाक्टर श्रेष्ठले धेरै कुरा प्रश्न पारिसक्नु भएको छ। जनताको आवास बन्छ, घर बन्छ र पुनर्निर्माण प्राधिकरण त्यसमा कमिटमेन्ट छ, त्यस प्रतिबद्ध छ भन्नुभएको छ। यहाँहरूले विज्ञहरूले पनि धेरै कुरा बताइसक्नु भएको छ। नेपाल इन्जिनियर्स एसोसिएसनको पूर्व अध्यक्षले पनि थापाले पनि हाम्रो समय पुरा भइसकेको छ। नक्सा नक्सा भन्ने कराउनु भएको छ। यो नक्सा अब गाउँघरमा जान्छ र देवकोटा सरले पनि यसलाई चाहिँ सबै मिलेर समन्वय गरौँ, सहकार्य गरौँ र पुनर्निर्माण प्राधिकरणका विज्ञले पनि भनिसक्नु भएको छ कि उहाँले डाक्टर श्रेष्ठले हामी नागरिकको घर बनाउन प्रतिबद्ध छौँ, तर यो मिसन सबैको एउटै हुनु पर्यो र नेपाल इन्जिनियर एसोसिएसन
अन्त मैले के भने पुनर्निर्माण प्राधिकरणलाई अहिले पनि म के भन्छु भने अझै पनि it's not too late. अहिले पनि सबैसँग समन्वय राखेर सबैलाई समेटेर, मैले इन्जिनियर एसोसिएसनको एउटा कुरा गरिरहेको छैन, इन्जिनियर एसोसिएसनको प्रतिनिधिको रूपमा म आएको पनि होइन, यहाँ एउटा नागरिकको हिसाबले आएको। तर धेरै यस्ता सङ्घ संस्था र धेरै प्राविधिक प्रविधिहरू छन्, त्यसलाई तपाईँहरूले समेटेर काम गर्छ, फेसिलिटेटरको रूपमा काम गरिदिनु भयो भने जनताले चाँडै राहत पाउँछन् र नेपालका पुनर्निर्माणको काम चाहिँ चाँडो हुन्छ भन्ने
अब यसमा हाम्रो कम्युनिकेसन अझै थप मतलब घनीभूत हुने भयो र उहाँहरूलाई प्रतिबद्धता
यसमा पुनर्निर्माण प्राधिकरणले जनताको जनस्तरमै गएर काम गर्नु पर्यो कि सिंहदरबारमा मात्र थन्केर होइन कि अब प्राधिकरणको संयन्त्र गाउँ गाउँमा
हजुर हजुर
सबैलाई परिचालन गर्छ।
लिएर नागरिकलाई परिचालन गरेर नागरिकको घर दैलोमै तपाईँहरू पुगिदिनु पर्यो विज्ञहरू र त्यसमा आबद्ध प्राविधिकहरू पुगेर तपाईँहरू अगाडि पुग्नु पर्यो र प्राधिकरणको सिओले पनि प्रतिबद्धता जनाए अनुसारको काम गरेर देखाउनु पर्यो। किनभने 2 वर्ष बितिसक्दा पनि जाडो गर्मी सबै बितिसक्यो र अर्को वर्षात आउँदैछ।
अझै पनि हामी त्यही प्रभावित जनताकै ठाउँमा भएर सोच्ने हो भने त्यो कुरा सोच्नु पर्यो। सिंहदरबार र बालुवाटारमा रहनुभएका प्रभावशाली व्यक्तिहरूले अनि मात्र जनताको घर बन्छ र पुनर्निर्माण प्राधिकरणलाई सहयोगी संस्थाहरू अर्थ मन्त्रालय र सरकारवाला मन्त्रालयहरूले सहयोग गर्नु पर्यो र प्राधिकरणलाई चाहिँ स्वतन्त्र रूपमा काम गर्न दिनु पर्यो। अनि काम गर्न सकेन भने औँला उठाउने ठाउँहरू त छँदैछन् भन्ने कुरा उठेको छ।
हस्,
यहाँहरूले तिनैजनाले स्टुडियोमा आएर धेरै महत्त्वपूर्ण विचारहरू जनताको तर्फबाट, जनताको आवाजहरू प्राधिकरण स्वयंको व्यक्तिहरूले पनि त्यही कुरा राख्नुभएको छ। यहाँहरूप्रति हामी आभारी छौँ।
धन्यवाद। यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
हस्त आजको दिन यो वैशाख 12 गतेको यो दुःखद क्षणकै सम्झनामा हामीले जनताको आवास बन्नु पर्यो र घर भत्किएको, घरवास नभएको जनताले राहत पाउनु पर्यो, घर बन्नु पर्यो र सम्पूर्ण राजनीतिक पार्टीहरू, सबै सम्बद्ध निकायहरू यस विषयमा गम्भीर हुनु पर्यो भनेर पहरेदारी गर्ने काम गर्यौँ। आजको छलफलमा सहभागी हुनुभएका हाम्रा अतिथिहरूप्रति हामी आभार व्यक्त गर्दै हामी सबै बिदा माग्छौँ। नमस्कार।